नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो हङछेन भ्लगमा। आज चाहिँ म खेती सकेको उपलक्ष्यमा, मैजारो भएको उपलक्ष्यमा आज फेरि म लोकल कुखुराको वाचिपा र मासुमा झोल हालेर ढिँडोसँग खान गइरहेको छु, प्लस चामलको भात। कस्तो हुन्छ हेरिदिनु होला मेरो भिडियो, अनि सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोला। धन्यवाद। लोकल भाले आइसकेको छ हातमा, हेर्नु सक्नुहुन्छ तपाईहरुले। आज यसैको म फेरि तिते बनाउन गइरहेको छु। वाचिपाको लागि भात बसाइरहेको छु। वाचिपाको लागि मसिनो टुक्रामा पारेको मासु तयार भयो। मासु पनि रेडी भयो। यस। पहिला चाहिँ म तिते वाचिपा बनाउन गइरहेको छु। लसुनको पेस्ट तयार छ यहाँ। यहाँ भात मुछेर सेलाउन छोडिरहेको छु। 5वटा सुकेको खोर्सानी वाचिपामा लाउने छु। तेल। भोलि सक्छौ आली लाएर? आली लाएर भोलि सक्छौ? वाचिपाको लागि साना साना टुक्रामा काटेको कर्ची मर्ची मासु। बेसार, लसुनको पेस्ट, प्याज।
एक चम्ची नुन। भात पनि हालेँ। वाचिपा। भान्से भएपछि चाख्नु त परिगयो नि, हैन र? खाना गइरहेछु। एकदम टेस्टी भएको छ। मासु पनि छुरुम छुरुम भएको छ, हड्डी पनि मजा आयो आज चाहिँ। अहिले चाहिँ मासु बनाउन गइरहेको छु। लोकल बालेको मासु, वाउ। फाइनली मेरो मासु पाक्यो। अब यसमा रस लाउने छु, ग्रेभी स्टाइल टाइपको। ढिँडो।
चिसो नबनाउने।
हो।
लु चलाउ।
ढिँडो मेकर हाम्रो बोजू स्पेसलिस्ट।
चलाउनु।
यता हुनुहुन्छ बोजू।
यहीँबाट चलाउन हेर।
घेडा घेडा।
उभिएर नै बनाउन, बस्नु त पर्दैन त। त्यसरी।
ढिँडै चलाउनु आउँदैन, मस्काउनु।
हो, त्यसो चल्नु नि, किन मस्काउनु पर्यो अहिले नै? बिस्तारै बिस्तारै चोला फुट्छ। हो कि त्यसरी गच्चा कोचोक बनाएर त्यसलाई।
नजान्नेलाई त नदिँदा पनि हुन्छ यस्तो त यहाँ त।
सेतो गर्दा गर्दा त।
ढिँडो मस्काउनु चाहिँ मलाई किन जाँगर चल्छ नि हो। ककबरे खोर्सानी, लोकल भालेको मासु र सुप, ढिँडो, वाचिपा। अब सुरु गरौँ है त। पहिलोचोटि ढिँडो मस्काएको, राम्रो मस्काइएन रहेछ, त्यही पनि ठिक छ।
स्वाक्क अलिकति सेतो भात खानु पर्यो। तिते पनि यता लाउनु पर्यो। वाचिपा लाएर अब त्यस्तो तरिका। बाहिर पानी दह्रो परिरहेछ। हात चाट्नु र थाल चाट्नु कति मजा आउँछ। Tasty, tasty.